सो मैले चाहिँ यताबाट चाहिँ मेरो फ्यामिलीलाई राखेको छु होइन यसरी, अनि यताबाट चाहिँ मम्मी छ क्या। अनि अबदेखि चाहिँ घरमा एक्लै हुँदैन नि त म। अनि ट्याक फेरि भन् त।
अनि तिमीहरू सातजना छ होइन?
तिमीले सातवटा मात्रै किन्ने, मैले सातवटा मात्रै।
यसले
होइन, यसो भए सातजना छ नि त अनि।
I mean कि मलाई यही लानु मन छैन। सातवटा तिमीले सातवटा मात्रै किन्ने हो के?
यसले ला यसले काम बिगारो।
तिमीले कतिवटा किन्नु धेरै
यसले एक
के सातवटा अब यो।
किन्ने होला।
सो रेडी भइसकेको छ, खाम। अब के हुन्छ तपाईँहरूलाई म स्वाद बताउँछु है त। भिलाडुबाट सुरु गरौँ हामी। हेलो नमस्ते, welcome back again, next day next vlog। अनि डेली भ्लगमा तपाईँहरूलाई सबलाई स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ अब फेरि स्कुल गएर अब हिजोको अब केटीहरूलाई अब के के किन्यो अलिकति अब उत्साह हुनसक्छ नि त, कसले के के किन्यो होइन, अब के के दिने, अब के के फाल्ने, दिने भन्दा पनि फाल्ने, अनि फालेपछि लिने हो। अनि हाम्रो चाहिँ अलिकति त्यस्तो एक्सचेन्ज चाहिँ होइन, हाम्रो चाहिँ स्वाट्ट फाल्ने अनि ट्याक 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 टिप्ने, कसले के के भेट्छ, अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ गेम होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले भोलि पर्खिनु पर्ने हुन्छ, शुक्रबार, आज बिहिबार भइहाल्यो। सो आज अब केटीहरूलाई गएर सल्लाह गर्छु म के के हुन्छ, के के छ अब यस्तो प्लान होइन, अलिअलि बुझ्न खोजौँ न, किनभने त्यसमा सबैभन्दा सबै केटी म मात्रै केटा पर्ने भयो क्या। सो त्यसको लागि चाहिँ अब भोलि नै थाहा हुन्छ सो के के ल्याएछ भनेर। सो हेर्दै गर्नु होला है त। सो आज स्कुलमा जान्छु अनि के के हुन्छ हेरौँ, के कसो हुन्छ त्यो तपाईँहरूलाई म अहिले आजको अपडेट म तपाईँहरूलाई दिइहाल्छु। अब टिकटक बनाउनेहरूले पनि खेल्नु होला, सबैसँग साथीसँग खेल्नुपर्छ भन्ने छैन, आफ्नो होइन फ्यामिलीसँग, ड्याडीसँग, मम्मीसँग खेल्न सक्नुहुन्छ। अनि त्यसपछि के दिँदा चाहिँ बेस्ट हुन्छ भन्ने कुरा अब सरप्राइजिङ गेम हो नि त, सरप्राइज दिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस थाहा नहुने उहाँहरूलाई मनपर्ने अब चाहिरहेको आवश्यकता चिजहरू होइन, त्यस्तो दिँदा चाहिँ राम्रो हुन्छ आफ्नै मान्छेसँग खेल्दा चाहिँ। अनि हामी चाहिँ साथीसँग खेल्ने हो ऱ्यान्डमली, अब जे जे हुन्छ त्यही त्यही। अब हाम्रो के भन्नु लाग्यो भन्दाखेरि स्कुल पनि अब धेरै छैन नि त, सो स्कुल पनि सकिन लागिसकेको छ। अनि स्कुल अब धेरै छैन, अब 1.5 महिना जस्तो मात्रै बाँकी छ। त्यसपछि हामी सबैजना छुट्टिन्छौँ होइन, को कहाँ जान्छ को कहाँ जान्छ। सेन्ट गएको पनि एउटै ठाउँमा छैन, सबको छुट्टा छुट्टै छ। त्यो भएको कारणले नै अब यो मेमोरेबल हुन्छ क्या यो गेम चाहिँ। सो त्यही भएर हो है त। ल गाइस, अब हेर्दै गर्नुहोस्, क्लास जाउँ के हुन्छ हेरौँ। प्लानहरूमा ट्विस्ट आइरहेको छ होइन, नयाँ नयाँ चिजहरू होला जस्तो छ। अब क्लासमा जाउँ, कुरा गरिरहेको छ, मेसेज गरिरहेको छ केटीहरूले, सो कुरा गर नि भेट्नु। प्लान सुन यहाँ, प्लान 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 मलाई त्यो एक्साइटेड होइन, भोलिको स्पेसल हुनु पऱ्यो, ऱ्याप गरेर आउने रे।
यसलाई चाहिँ त्यही एक्साइटेड छ क्या फेरि। म त आज फ्राइडे भनेर आज पो ल्याउनु लाग्थेँ घरमा बिहान।
त्यसको चक्लेट भइहाल्यो यहाँ क्लासमा होइन, सबैले बुझ्यो होइन कुरा।
ऱ्याप त मेरो हुनै मिल्दैन।
ल ठुल्ठुलो माल छ जस्तो छ यता चाहिँ। ल भनेपछि अब जाउँ अनि यस्तो सामानहरू लिउँ, के के हुन्छ। यसलाई हिजो बोयफ्रेन्डले कुटेछ बिचरा, खोइ घाउ देखाएको त कसरी कुटेछ हेर यहाँ फक्कै।
उता चाहिँ।
हिजो एकछिन बोयफ्रेन्डले मसँग बोलेको ड्याम्मै दिएछ भने, ड्याम्मै दिएछ भने। बिचरा दुख्यो इतै अनि हेर कस्तो दुख्यो होला है, हेर यहाँ।
यो पो हेर न, यसलाई पो लाज लागेछ, किन रातो पिलो।
यहाँ सामान लिन जाँदैछु ऱ्याप गर्नुको लागि, ऱ्यापिङ गर्नलाई। अब गेमको चाहिँ बवाल भोलि स्पेसल हुँदैछ। सो यहाँ दुईजनासँगै हामी के अब ऱ्यापिङ पेपर कहाँ पाउँछ, यसलाई चाहिँ हिजो कति भन्ने कति
उता।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा ये।
इसके मुंह में पैदाइशी सुपारी है।
नमिल्ने यहाँ यता हेरेको बास। अब बोयफ्रेन्डले कुटे खाएछ बिचरा, नरु है त्यो रु भन्नु हुँदैन अरूलाई, बोयफ्रेन्डले कुटो भनेर भन्नु हुँदैन। बोयफ्रेन्डको झगडा भनेको अब बुढाबुढीको झगडा हुन्छ। ल त्यही नै हामी यहाँ ऱ्याप किन्न आएको छु होइन, यहाँ ताइसोतिर ऱ्याप स्याप किनौँ भनेपछि जानुपर्छ।
घाउ हुन्छ ऊ भने
यहाँ के मलाई हान्नु लाग्छ त भाइ। ल यहाँ किन्छ है, अब के के हुन्छ हेरौँ। छोप्यो भने त हुँदैन होला हौ, के छोप्ने त अनि, मलाई त टेन्सन भयो, ऱ्यापिङ पेपरै खोजेको छैन क्या।
यो पातलो छ नि त।
ऱ्यापिङ पेपरहरू अब यहाँ खोजेर हेरौँ के के हुन्छ है।
हाराजुकोमा चाहिँ पाइन्छ होला मेबी।
यहाँ यिनीहरू दुइटा खोज्दैछ, अब हेरौँ के के पेपर सेपर हामी खोज्दैछौँ भनौँ न।
यहाँ चाहिँ
जस भोलि देख्न चाहिँ भएन होइन त, सबै लुकाउनु पऱ्यो होइन त। ल देख्न चाहिँ भएन है त, अब लुकाउने ट्याक्क पेपर सेपर होइन। अब यहाँ के के छ खोज्छ यिनीहरूले, छैन यार यहाँनिर त भने जस्तो छैन जस्तो लाग्यो मलाई। ल खोजौँ न अब हेरौँ के हुन्छ। ल खोज्दैछौँ है। फेरि भन् त
अनि तिमीहरू सातजना छ होइन? अनि
तिमीले सातवटा मात्रै किन्ने, मैले सातवटा मात्रै।
यसले
मन छैन सातवटा, तिमीले सातवटा मात्रै किन्ने हो के?
यसले ला यसले काम बिगारो ला, यसले धेरै
अनि के होइन, सात।
यही हो मैले भनेको।
यहाँ रहेछ त, यहाँ रहेछ त ऱ्यापिङ थुक्का।
ए अँ, यहाँ
म लान्छु।
ल ल ल एउटाले मलाई नि यसले पुग्छ। यसले त काम बिगारेछ है। केही छैन, अब सामान भोलि हुन्छ। भोलिको गेम चाहिँ बवाली स्पेसल हुनेवाला छ। अब कसैले नि अब नदेखाउने भइसकेको छ। सो तपाईँहरूलाई चाहिँ प्याकिङ के हुन्छ भन्दाखेरि प्याकिङहरू हामी खोलेर देखाउँछौँ। के रिस उठ्ने, ऱ्याप पनि मैले किनिदिइरहेको छु त भाइ तिमीहरूलाई होइन, ऱ्याप पनि किनेर दियो त। अब त्यत्रो जे जे छ लिएर आउनु खुरुखुरु होइन। सो बवाल इन्ट्रेस्टिङ हुनेवाला छ। त्यही भएर पो यसलाई बोयफ्रेन्डले किन कुटेछ भनेको त। यहाँ हेर डङ्गै दिएछ यत्रो सिल्ने गरेर,
त्यो धेरै सामान किन्न लाग्यो।
यत्रो धेरै सामान किन्नलाई चाहिँ बोयफ्रेन्डले कुटिसकेको छ। ल त्यही अब कुटे नि खाइन्छ, केही छैन। भोलिको गेम बवाल रमाइलो गर्नुपर्छ, हेर्दै गर्नु होला, बवाल रमाइलो हुन्छ भोलि चाहिँ।
कसलाई दिएर पठाउनु?
ए यसको कुरा सुनेर मलाई कति हाँस उठिरहेको छ।
होइन, मैले त सेलरोटी जस्तै होला भनेर थाहा मिलेन। मलाई के थाहा त अनि।
मलाई चाहिँ यसको कुरा सुनेर यति हाँस उठिरहेको छ नि गाइस, कसम। ल त्यही नै हो, माथि जाउँ भनेदेखि हेरौँ के के हुन्छ अब। चल राइट गाइस, स्कुल सकिसकेको छ। अब म चाहिँ यहाँ सङ्क्रान्तिको लागि स्पेसल सामानहरू किन्न जाँदैछु। यिनीहरू चाहिँ अब भोलिको लागि प्लानिङ गर्दैछ। सो म चाहिँ अब यहाँबाट सिनोकोपतिर सामानहरू सेल लिन जान्छु यता। अब त्यही हो ल, अब भोलिको लागि अब के हुन्छ स्पेसल भोलिको भइहाल्छ। आज चाहिँ अब सङ्क्रान्ति, सो सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति, राम्रोसँग मनाउनु होला। सो म चाहिँ अब यहाँबाट ट्याक्क सङ्क्रान्तिको सामान लिन जाँदैछु, त्यही हो। ए तर सुनिने गरेर दिइहालिस् के भन्नु। अल राइट गाइज, म चाहिँ यहाँ सिनोकोको यहाँ पिलाडु लिन आइसकेको छु। पिलाडु लिन आइसकेको छु। पिलाडु है, फेरि अर्को चाहिँ नबुझ्नु होला। सो अब यहाँ हेरौँ के के हुन्छ कसो हुन्छ। सब पाएपछि ट्याक्क लगाएर तपाईँहरूलाई म देखाउँछु छ कि छैन भन्ने कुरा हो। तर के के छ कसो छ, मान्छे चाहिँ यता टन्न छ है। अगाडिको भिड देखाइदिनु आउनु त पर्ने हो, टन्नै नेपालीहरू टन्नै छ होइन। हेरौँ के कस्तो हुन्छ, पाउँछ कि पाउँदैन। आलु त छँदैछ, तर मुख्य चिज भनेको पिलाडु चाहिँ पाउँछ कि पाउँदैन भनेर हेर्नु पऱ्यो नि होइन। नेपालीहरूको दर्शक यता पाउँछ कि जस्तो लाग्छ, हेरौँ। तर यहाँ सबै तरुल सरुल ऊ यहाँ छ है, यहाँ छ स्पेसल, यहाँ छ सानो सानो, तर मलाई धेरै चाहिएको होइन, सानो सानोबाट चाहिएको, सानो सानोबाट लिएर जान्छु म। पिलाडु प्लस चिकन, 14 तारिक हो, यही लान्छु म चिकन। पिलाडु र चिकन भइसक्यो। अब हेरौँ के के हुन्छ अरू अरू चाहिँ। ओरिजिनल पिलाडु भेटिसकेको छु मैले, ओरिजिनल पिलाडु भेटिसकेको छु मैले
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
है। यहाँनिर ओरिजिनल पिलाडु, यो चाहिँ होला ओरिजिनल, अहिलेको भन्दा प्योर ओरिजिनल पिलाडु। अब यसलाई चाहिँ बवाल सिटी हानेर खानुपर्ने हुन्छ। सो यो चाहिँ बवाल हुँदैछ है। यसलाई आजको सङ्क्रान्ति, माघे सङ्क्रान्ति खतरा होला जस्तो छ। हेरौँ के के हुन्छ अब, अरू त केही थाहा भएन। माघे सङ्क्रान्ति चाहिँ बवाल मनाउनु पर्छ आज पिलाडु खाएर। गोतेलाई पनि भेटाएको छु, गोते भए फेरि कहाँबाट टप्केछ यहाँनिर टुप्लुक्क।
त्यो त बन्दै भयो त।
ल अब यहाँ दुईजना मिलेर यो पिलाडु सिलाडु किन्दैछु। अब के के हुन्छ हेरौँ है त। ल अरू के के सपिङ हुन्छ। लोकल, एउटा लोकल पनि लानु पर्यो। यहाँ लोकल है, बबाल छ यो। आज सङ्क्रान्ति बबाल होला जस्तो छ। खोज्दैछ, मस्त खोज्दैछ। अब म चाहिँ यहाँ पाइसकेको छु भने चाहिँ मस्त लोकलै हुन्छ मेरो चाहिँ। अब खाने चाहिँ बबाल मिठो थियो क्या, सिटी हानेर चाहिँ यो लास्ट मिठो हुन्छ क्या अरूभन्दा नि। अब त्यस्तै भयो, फ्रिजमा चाहिँ फ्रिजमै रहेछ, यसपालि चाहिँ चिसो नै रहेछ क्या, त्यही भएर भयो। त्यो लाने कि के मासु लग तिमी पनि मुला। ल ल एकछिन बस्छ। अनि लड्डु सड्डु, तिलको लड्डु सड्डु चाहिँ केही पनि नपाउने रहेछ। सो अनि तिलको लड्डुहरू चाहिँ केही पनि पाएन। अनि बस यो चामल र अनि लोकल कुखुरा एउटा मात्रै किनेँ। अनि लड्डु सड्डुहरू पाउँछ जस्तो लागेको थियो। लड्डु सड्डु अब नेपालमा जस्तो यहाँ कहाँ पाउँछ र होइन, अर्काको देशमा त्यो लड्डु सड्डु चाहिँ नपाउँदो रहेछ। अब लड्डु सड्डु चाहिँ किनिनँ, अब यसो चिया खान जान्छौँ, त्यसपछि घर लगेर उसिनेर अनि त्यसपछि व्यवस्था गर्नुपर्छ। त्यही हो, अब लड्डु सड्डु पाएको भए चाहिँ बवाल हुन्थ्यो, अलिक सङ्क्रान्ति जस्तो हुन्थ्यो। अब लड्डु सड्डु चाहिँ पाएन। अब लड्डु सड्डु नपाएपछि त्यही त खानु पऱ्यो नि होइन, जे जे छ त्यही त खानु पऱ्यो नि। त्यो त्यति नै हो। अब जाउँ यसो चिया खाउँ अनि त्यसपछि भेट्नुपर्छ अब एकछिन। खाम्पा हामी चाहिँ यहाँ चट्ट लाएर पिलाडु, ए पिलाडु होइन, सिङ्गा लाडु खाँदैछौँ, सिङ्गा लाडु समोसासँग यहाँनिर ट्याक्क। अब यहाँ अब चिया खाने अड्डामा आइसकेको छौँ। सो आज चाहिँ लास्टै भिड रहेछ। आज किन भिड हो, अब माघे सङ्क्रान्ति भएर भिड हुनसक्छ। ट्याक्क एक फन्को घुमाएर देखाइदिनु। ल चिया सिया खाऊँ, इन्जोय गरौँ। ल चियर्स। अब चाहिँ चिया सिया खाइयो, अब निस्केर ट्याक्क घर जाने। अब के के हुन्छ यता व्यवस्था गर्नुपर्छ उसिनेर होइन। सो उसिनेर व्यवस्था गरौँ अनि तपाईँहरूलाई देखाइहाल्छु म के के हुन्छ। त्यही नै हो। ल अब गएर रुममा गयौँ अनि भेट्नुपर्छ एकैचोटि।
महिला र म उस्ता उस्तै देख्न थालेको छु, हेर्नु यहाँ। गर्भवती महिलाभन्दा कम छ त, गर्भवती महिलाभन्दा कम छ त।
जय बजरंग बली, मैं पागल हूँ, मैं पागल हूँ।
ठ्याक्कै गर्भवती महिला, गर्भवती महिलाले भन्दा भारी बोकिरहेको छ अझ। भुँडी बोक्नै पर्दैन यहाँ, पहिल्यै बोकाइदिन्छ नि। यस्तो पारा गाह्रो छ है, गाह्रो छ, जापानमा गाह्रो छ। पुग्नै लागे देउसी रे, यत्रो बोकेको छु पोका फेरि हातमा। अब कुखुरालाई भुइँतिर छोडौँ भने फेरि भाग्ला भन्ने कि, त्यही भएर बोकेरै हिँडेको है, फेरि भाग्ला भन्ने कि, त्यही भएर बोकेरै हिँडेको है। ल त्यही हो। खासै अब यस्तो भिडमा त अब भिडियो नबनाउनु पर्ने हो, अब के गर्नु, अब पऱ्यो हजुर, देखाउनु पऱ्यो हजुर, के गर्नु, गाह्रो छ मलाई। गोथे भाइले मलाई फसाइहाल्यो नि, फसाइहाल्यो नि यसरी बोकाएर त्यसले मलाई फसायो केटोले नमजाले। काम रहेछ आज, काम भए पनि गयो, मेरो त यहाँ बेहालत भयो। के गर्नु, गाह्रो छ। अब बोकेर घरसम्म जानै पऱ्यो, त्यही नै हो ल। मेरो भुँडी कत्रो पुगेको छ यार, यता हातमा त्यस्तै गाह्रो भयो यार गाइस। ल अब एकैचोटि घर गएर भेट्छु। गाइस म चाहिँ यहाँ फोटो निकाल्न आएको छ आज मेरो मम्मीको। सो मेरो मम्मीको फोटो यहाँबाट निकालौँ अनि त्यसपछि भेट्नुपर्छ यता। फाइनल्ली मैले मेरो मम्मीलाई चाहिँ निकालेँ होइन। अनि यो चाहिँ मेरो मम्मी, अर्को पनि देखाउँछु तपाईँहरूलाई म। यो चाहिँ मेरो फ्यामिली, यहाँ छु म, मेरो औँलाले छेकेको, अनि मेरो बिचको मम्मी, मेरो माथिको दाई, मेरो ठुलो दिदी, मेरो कान्छी दिदी, अनि मेरो लास्टको चाहिँ मेरो भाइ। यस्तो छ हाम्रो फ्यामिली। अनि त्यसपछि यतासरी मैले अर्को नि एउटा निकालेको छु एकछिन है। यहाँ चाहिँ एउटा भगवान् हुनुहुन्छ होइन, साथ सपोर्ट दिने मेरो माता पाथिभरा, पाथिभरा भगवान् हुनुहुन्छ। यसो दर्शन गर्नु होला, कसैले दर्शन गर्नु भएको छैन छेउबाट। ल त्यही नै हो गाइस, आज सङ्क्रान्तिमा अनि यसो झिकेको फोटो। यो फोटोलाई चाहिँ म यहाँ अहिले मैले ल्याएको थिएँ यो फ्रेम, यसमा हाल्छु है, यसमा हालेर देखाउँछु म, खतरा हुन्छ। अब यो फोटोलाई ठ्याक्क साइज अनुसारले ल्याएको, ठ्याक्क हेर्नु के कसरी राख्नु मिल्छ। सो मैले चाहिँ यता चाहिँ मेरो फ्यामिलीलाई राखेको छु होइन यसरी, अनि यतापट्टि चाहिँ मम्मी छ क्या। अनि अबदेखि चाहिँ घरमा एक्लै हुँदैन नि त म, अनि ट्याक्क घर आउँदाखेरि चाहिँ फ्यामिली हुन्छ क्या, यस्तो छ। सो अबदेखि घर आउँदा चाहिँ अनि को हुन्छ भन्दाखेरि फ्यामिली हुन्छ नि त, घरमा कुरेर बसेको होइन, यस्तो फ्यामिली हुन्छ, अनि घर आउनु मन लाग्छ नि त। मैले बनाएँ ट्याक्क, त्यसपछि त घर आउनु मन लाग्छ, अनि घरमा बस्नु पनि मन लाग्छ नि त। अब को छ घरमा भन्दाखेरि चाहिँ फ्यामिली हुन्छ नि त, घरमा कुरेर बस्नुहुन्छ नि त होइन। चाडपर्व हुँदाखेरि पनि परिवार छ मेरो घरमा भनेर चाहिँ आउनु मिल्छ क्या। अल राइट गाइज, अब होइन यसलाई चाहिँ यहाँ सब उसिन्नु पर्ने हुन्छ। सो रेडी गरिसकेको छु मैले, रेडी गरौँ अनि त्यसपछि अब तपाईँहरूलाई भेटिहाल्छु। आज एक्लैले अब टक्क लागेर एक्लैले चाहिँ अब आज रेडी भइसकेको छ। अब बिर्को लाएर ट्याक्क पार्ने त कस्तो हुन्छ। ल ल रेडी भयो। राइट गाइज, मेरो चाहिँ यो पाकिसकेको छ। ला फ्याट फुतै भएछ नि, धेरै सिटी हान्नु नहुने रहेछ है। टालो अलि उता लगाऊ ले, यस्तो भएछ है। ल अब यसलाई निकालेर अनि खानुपर्छ है त। ल सो मैले चाहिँ अलिक धेरै नै उसेछु यो पिलाडुलाई, त्यो भएर यस्तो के भयो भयो पिलाडु जस्तो भएछ क्या। ल ठिकै छ, जे जस्तो भए पनि अब खाउँ होइन। सो रेडी भइसकेको छ, खाऊँ। अब के हुन्छ तपाईँहरूलाई म स्वाद बताउँछु है त। पिलाडुबाट सुरु गरौँ हामी। पहिला सुरु सानो पिलाडु खाउँ, चट्ट लागेर स्वाद। तपाईँहरूलाई कस्तो लाग्छ पिलाडु? संसारकै जुनसुकै कुना जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ नि, आजको दिन चाहिँ पिलाडु खान चाहिँ नबिर्सिनु होला। ल खाउँ पिलाडु।
अलिकति धेरै सिटी हानेर चाहिँ बबाल भएछ, पिलित्तै भएछ क्या, गिलो भएछ भन्नु खोजेँ। वाह, यो चाहिँ अलिकति खान डर लाग्यो, कोक्याउने हो, अलिक कोक्याउँछ जस्तो फिल भयो क्या खानुभन्दा अगाडि नै। सो खाइदिउँ, केही छैन। बबाल भएछ, बबाल। कोक्याउने कोक्याउँछ अब आज एक दिनलाई, भोलिदेखि के। ल म चाहिँ खाएर इन्जोय गर्छु। सबै खाएको देखाउँ भने तपाईँहरूलाई लामो भिडियो हुन्छ। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि भोलि हाम्रो बबाल गेम चल्दैछ, कलर एक्सचेन्ज गेम। सबजना एक्साइटेड छौँ अनि तपाईँहरू पनि सायद एक्साइटेड हुनुहुन्छ होला के दिन्छ चेनफिलले, साथीहरूले पनि के दिन्छ भनेर। सो त्यसको लागि चाहिँ तपाईँहरूले भोलि पर्खिनु पर्ने हुन्छ। सो आजलाई चाहिँ यति गरौँ ल भ्लगलाई। सो यो भ्लगलाई यहीँ सकौँ, भेट्नेछौँ गाइज नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा। सो भोलिको दिनमा है त। अनि भोलिको भिडियो चाहिँ अलिकति डिले हुनसक्छ, त्यसपछि शनिबार हाल्न सक्छु म, किन भन्दाखेरि म अब काम पनि छ त्यो दिनमा। सो त्यो भएको कारणले सो आजको भ्लगलाई चाहिँ यहीँ सकाउँछु। अनि पिलाडु को कोले खानुभयो कमेन्ट गर्नु होला, ल खानु भएकोले चाहिँ खानु होला अब होइन, यति भन्दै सो यो भिडियोलाई चाहिँ यहीँ सकाउँछु गाइज। लास्ट समय जो जसले हेर्नुहुन्छ त्यसलाई चाहिँ एकदमै रमाइलो हुन्छ। बिचबिचमा मैले एकदम फनी पार्टहरू राखिरहेको हुन्छु। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। ल आजलाई चाहिँ यति नै भन्दै बाई बाई, हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा गाइज। Bye bye.